जीवनमा कहिले पनि नसोच्नुहोस् कि को हुन चाहन्छु भनेर। हरेक व्यक्तिले म को होमा बढ्ता ध्यान दिन्छ।
मान्छे यदि असफल भयो भने सबैभन्दा ठुलो जिम्मेवारी उसले लिनुपर्छ। तर सफल हुँदाखेरि उसको मात्रै कारणले ऊ सफल भएको हुँदैन। उसलाई सफल बनाउन धेरै मान्छेले मेहनत गरेका हुन्छन्, धेरै मान्छेको आशीर्वाद पाएको हुन्छ, धेरै मान्छेबाट चाहिँ शुभ आशिष पाएको हुन्छ, सल्लाह सुझाव पाएको हुन्छ, ऊर्जा पाएको हुन्छ। एउटा मान्छे आफ्नो कारणले मात्र हो भने ऊ सफल हुनुको निम्ति धेरै मान्छेले धेरै चिजले सहयोग गरेको हुन्छ।
हजारौँ मोटिभेसन मन्त्रमध्ये मलाई सबैभन्दा मनपर्ने मोटिभेसन मन्त्र कुन हो भन्दा, जो मानिस आफूसँग हार मान्दैन त्यस्ता मानिसलाई दुनियाँमा कसैले पनि हराउन सक्दैन। त्यही भएर सबैभन्दा ठुलो कुरा के हो त भन्दा, तपाईँ आफ्नो नजरमा कहिले पनि कमजोर हुनु हुँदैन।
सफलता भाग्यले होइन, मेहनतले पाउने हो र त्यो भाग्य आफैले कोर्ने हो। कोहीमाथि निर्भर नहुनु, आत्मविश्वास र कडा मेहनतले नै काममा सफलता दिलाउँछ। अरूले के भन्छन् त्यसले फरक पार्दैन। तपाईँले कहिल्यै पनि अरूको कुरा मनमा लिएर आफूलाई समाप्त नगर्नुहोस्।
जीवन भनेकै सङ्घर्ष हो। सुख त एउटा कहिलेकाहीँ आउने कुरा हो, दुःख सधैँ रहिरहन्छ। अनि मान्छे दुःखमा जिउन सिक्नुपर्छ। हामीले सुखमा जिउने मान्छेको आयु दीर्घकालीन हुँदैन, दुःखमा रम्नुपर्छ। दुःख आफ्नो साथी हो। सुख भनेको त एकदमै कहिलेकाहीँ आउने हो। तपाईँसँग मसँग सधैँ रहन्छ भने त्यो दुःख मात्रै हो। त्यसलाई चाहिँ एउटा मित्रताको रूपमा स्वीकार्नुपर्छ।